गुड मर्निङ फ्रेन्ड्स, सिक्किमे जनता। म मणि छेत्री आज फेरि यो बिहानै को लाइभमा जोडेर म केही कुराहरू, हुन त सिक्किमे जनताले देखिसक्नुभयो, बुझिसक्नुभयो नि भएको छ कति है। तर पनि मैले आज यो बिहानै आएर एउटा हिजो बेलुकाको है, हिजो दिनभरिको अपडेटको है कुराहरू लिएर आएको छु। र जुन चाहिँ आज जो सदर थाना अगाडि है हाम्रो सिएपी पार्टी, सिटिजन एक्सन पार्टीका लिडर्समाथि हातपात भयो है, त्यो विषयलाई लिएर म लाइभमा आएको छु। र आज मैले दुःखसाथ भन्न पर्दा हामी प्रजातन्त्रको 50औँ वर्ष मनाइराखेको छौँ। यो मुख्यमन्त्री साहबले मिटिङमा भन्नुहुन्छ कि यो सालैभरि यो हाम्रो भारत जुन चाहिँ देशमा चाहिँ हाम्रो सिक्किम विलय भएको 1975को देखि अहिले 50 साल पुगेकोमा मनाउने भनेर उहाँले घोषणा गर्नुभएको छ र मनाइराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ है। र धेरै हाम्रो सिटिजन एक्सन पार्टीका लिडर्सहरूमाथि हातपाई हुँदैछ है, कुटाइ हुँदैछ, केही हतियारले प्रहार हुँदैछ है। र यो प्रहार भनेको यो सिक्किमे माथि प्रहार हो। यो प्रहार भनेको हामी सिक्किमे, सिक्किमे भनेको अर्थ है, हामीले पहिले पनि मैले विश्लेषण गरेको थिएँ। सिक्किमे चाहिँ कसरी चिनिन्छ भन्दा चाहिँ शान्त स्वभाव है, शान्ति राज्य, शान्त वातावरण, डिसिप्लिन है, ल बाइन्डेड है, यो भनेर चिनिन्छ। तर आज यो जुन प्रकारले हाम्रो सबै साथीहरू सिधा हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ है, सिधा हाम्रो साथी कार्यकर्तामाथि है, भनौँ हामी पार्टीको कार्यकर्ताहरू जो पार्टीको लिडर्सहरू छ है, उहाँहरू सिधा हुनुहुन्छ, तपाईँहरूले फेसबाट पनि याद पाउनुहुन्छ। उहाँहरूमाथि हातपाई भन्नु हुँदा है, जुन चाहिँ आज हातापाई भइराखेको छ, कुटाइ भइराखेको छ, पिटाइ भइराखेको छ र एटेम्प्ट टु मर्डर भएको रहेछ हिजोको जुन चाहिँ भिडियो मार्फत हेर्दैछौँ है। यो चाहिँ सिक्किमे माथिको प्रहार हो र सिक्किम शान्ति राज्य हो र सिक्किम एउटा पिसफुल स्टेट हो र सिक्किम एउटा हामी एउटा ल बाइन्डेड है, एउटा हामी कानुनलाई मान्ने हामी जनताले बनाएको यो सिक्किम। र आज तपाईँहरूले देखिराख्नु भएको छ, 50 सालको बादमा, 50 साल पुगेपछि कस्तो वातावरण छ होइन, के हुँदैछ भन्ने कुरा तपाईँहरूलाई याद छ। र अर्को कुरा, अहिले साउनको महिना चलिराखेको छ र अहिले पाठ पूजा गर्ने टाइममा अहिले कतिजना है मन्दिर जानुहुँदै होला है। मन्दिरमा भगवान् शिवको शिवलिङ्ग है माथि जुन चाहिँ दुध चढाएर, फुल चढाएर तपाईँहरूले प्रार्थना गर्नुहुँदै होला भने तपाईँहरूले है, म सबैजनालाई म निवेदन गर्छु, सबैजनालाई यो मेसेज म दिन चाहन्छु, तपाईँहरूले सिक्किमको लागि प्रे गरिदिनुहोस् र हाम्रो कार्यकर्तामाथि पनि प्रे गरिदिनुहोस्। हाम्रो जुन चाहिँ रिफर्मबाट गएको है, म एज अ रिफर्मको कोअर्डिनेटर बोल्दैछु र हाम्रो रिफर्मबाट बनेको जो पार्टीको कार्यकर्ताहरू छ, उहाँहरूलाई हामीहरूले डिसिप्लिन सिकाएर पठाएको छौँ। हामीले त्यो पार्टी बनाउँदाखेरि हामीहरूले कसमहरू पनि खाएको छौँ। हामी यो रिफर्ममा जोडिँदै कसम खाएको छौँ कि हामी बरु मर्न परे मर्छौँ, तर सिक्किमको यो व्यवस्थालाई उखेलेरै फ्याँक्छौँ भनेर पनि भनेका छौँ। र हाम्रो कार्यकर्ताहरू मर्नदेखि कोही डराउँदैन, तपाईँहरूले देखिराख्नु भएको छ है। हामी सिक्किमको लागि, सिक्किमको माटोको लागि, हाम्रो बाजेहरूले ल्याएको प्रजातन्त्रमाथि यदि है, यदि यस्तो कुतत्वहरूले है आक्रमण गर्छ भने त्योसँग लड्ने हाम्रोमा क्षमता छ, हामीहरूमा ईश्वरको शक्ति छ। किनभने हामी साँचो छौँ, सत्य छौँ, सत्यवादी सोचमा चलिराखेका छौँ र सारा सिक्किमे नडराइकन है तपाईँहरू हामी एक चाहिँ हुनुपर्ने छ। र यस्तो खालको घटनाहरू है अब घटि नै बस्नेछ। मास्क लगाएको जुन चाहिँ पुरा यस्तो खालको को को छ, अब मास्क लगाएकोहरू पुरा बजार बजारमा छ है। र कति बेला कसलाई आक्रमण हुन्छ यो थाहा छैन। त्यही कारण चाहिँ हामी एक हुने दिन आएको छ र हामी यो मुभमेन्टलाई है हामी सबै छोड्नेछौँ। म आज म पनि छोडेर म निस्किँदैछु है, म पनि मुभमेन्टमा निस्किँदैछु है। सिक्किम हाम्रो हो, हाम्रो बाउबाजेले ल्याएको प्रजातन्त्रलाई जोगाउन नातिहरूको सबैको फर्ज हुन्छ र हामी सिक्किमेको फर्ज हुन्छ। हामीहरूलाई यहाँनिर च्यादर चाहिएको होइन, हामीहरूलाई यहाँनिर 20,000 चाहिएको होइन, हामीहरूलाई यहाँनिर हामीहरूलाई धन सम्पत्ति चाहिएको होइन। हामीहरूलाई फर्स्टमा चाहिँ हामीहरूलाई सिक्किममा शान्ति चाहिएको छ। त्यो शान्ति आइसकेपछि हामी जे पनि गर्न सक्छौँ र हामी जसरी पनि हामी हाम्रो कार्यक्रमहरू मार्फत हामी रिफर्मले थालेको कार्यक्रमहरूले हामी सिक्किमेलाई धनी बनाउँछौँ। तर आज यस्तो खालको घटना भइराखेको छ, हुन सक्ला भोलि रिफर्मिस्टहरू कोही पनि कसैले पनि यो शहीद हुन पर्ला, तर हामी योद्धा हौँ। हामी सिक्किमको जुन चाहिँ बाउ बाजेले, मैले भनिहालेँ, मेरो बाजेले प्रजातन्त्र ल्याउनको लागि रेफरेन्डम गरेर भोट लगाएको छ र म नाति हो त्यसको, र म आज उत्रिँदैछु। मलाई रिस उठेको छ, मलाई मन दुखेको छ, मलाई सारा सिक्किमे अगाडि म यो फेरि बिहानको भिडियो म देखाउन भन्न मन पर्दैछ। आज हाम्रो सिक्किमको व्यवस्था आज यो के कस्तो हो, यो मास्क लगाउने कहाँबाट आउँदैछ? हाम्रो बोर्डर स्टेटमा, हाम्रो बोर्डर इलाकामा, हाम्रो सिक्किम एउटा चाइनाको बोर्डर एउटा इलाकामा, आज नेपालसँगको बोर्डर इलाकामा, आज बङ्गलादेशको बोर्डर इलाकामा भएको हाम्रो यो राज्य सिक्किम, आज यहाँनिर मास्क लगाएको मान्छे कहाँबाट आउँदैछ? र अर्को कुरा कसले छिराउँदैछ र कसले पालन पोषण गर्दैछ, यसको पर्दाफास हुनुपर्छ। सारा सिक्किमेलाई आह्वान छ, आज सिक्किमलाई साँच्ची नै शान्ति र सुन्दर राख्न हो भने तपाईँहरूले रिफर्मको एउटा सोचमा आएर काम गरौँ। हाम्रो रिफर्मको लिडर्सहरूले भन्छ कसैमाथि हात प्रहार गर्दैन, कसैमाथि आघात गराउँदैन, कसैमाथि कसैको आङबाट, ढाडबाट, टाउकोबाट रगत बग्दैन भन्ने हाम्रो एउटा यो हाम्रो अभियान हो। यहाँ हामी सबैलाई माया गर्छौँ, हामी पार्टी पार्टी जोगाउँछौँ भनेर हाम्रो सोचले भन्छ। हामी भोलि अपोजिसनको लिडर्सहरूलाई हामी रक्षा गर्छौँ, सुरक्षा गर्छौँ भन्ने एउटा सोचले पार्टी पनि बनेको छ, सिटिजन एक्सन पार्टी। तर आज जुन प्रकारले आज उनीहरूको मात्रै सिक्किम जस्तो, उनीहरूको मात्रै बाउको वीरता जस्तो आज सिक्किममा जुन प्रकारले युवामाथि हात प्रहार हुँदैछ, अब युवाहरू मैदानमा ओर्लेर हामी यसको जवाब दिन पर्नेछ। हामी नन भोइलेन्स हो, हामी नन भोइलेन्स हो। हामीहरूलाई तपाईँहरूले जति उक्साए पनि हामी कहिले पनि हात हतियार उठाउने छैनौँ। तर हिजो जुन हाम्रो सिटिजन एक्सन पार्टीका युवा नेताहरूले जुन थालेको अभियान छ, त्यो अभियान मार्फत भिजिलेन्स अफिसमा गएर उहाँहरूलाई पनि केही अवगत गराउनु भएको रहेछ। मैले बेलुका मात्रै म 2.5 घन्टा चाहिँ म स्कुटीमा यात्रा गर्दै थिएँ, 2.5 घन्टा, 2.5 घन्टा, 5 घन्टा म स्कुटीबाट म यात्रा गरेर म जब घर आएँ, तर एउटा युवा नेतालाई डिटेन गरियो भन्दै थियो। र किन डिटेन गरियो, मैले त्यही लेखेको छु, why CAP leaders detain in front, detain अनि एट्याक भयो है भन्ने कुरालाई म राख्न चाहन्छु। र आज पेन्सन not position भन्ने कार्यक्रम, आज ठुल्ठुलो पैसा है कसरी सिक्किममा पैसाहरू लुटिँदैछ भन्ने यो एउटा यो पनि माध्यम हो कि पेन्सन not position, उहाँहरूलाई मनपर्ने ठुल्ठुला ओहदाका व्यक्तिहरूलाई एउटा पोस्ट दिएर राखिएको छ र हाम्रै ट्याक्सको पैसाहरू उहाँहरूलाई पेमेन्ट गरिन्छ। र त्यो पेमेन्ट गर्दाखेरि चाहिँ हाम्रै अफसरहरू ठगिराखेको, हाम्रो सिक्किमे युवाहरूलाई ठगाइराखेको र यो चाहिँ नगरिदिनुहोस् भन्ने एउटा निवेदनको लागि गएको र उहाँहरूमाथि नै एफआइआर भएर जुन चाहिँ भिजिलेन्स डिपार्टमेन्टले नै उहाँहरूलाई डिटेन गर्यो। धन्यवाद, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज सिक्किममा यस्तो खालको युवाहरू पनि छ जुन चाहिँले एउटा सिक्किमको लागि सोच्छ, सिक्किमको युवाहरूको लागि सोच्छ र सिक्किमको हितको लागि सोच्छ र फ्युचरको लागि सोचेर यस्तो कार्यक्रमहरू उठाएर जुन चाहिँ जाने मान्छेलाई नै आज तडपाउने, आज ठटाउने, कुट्ने, मार्ने कामहरू हुँदैछ भने भिजिलेन्स अफिस, भिजिलेन्स डिपार्टमेन्टलाई धन्यवाद दिन चाहन्छु। यो बिहानै बिहानै म भगवान्लाई, ईश्वरलाई प्रे गरिराखेको छु। म गुम्पा, मस्जिद, मन्दिर सबै मान्ने है, चर्च सबैलाई मानेर म ईश्वरलाई प्रार्थना गरिराखेको छु। आज पुलिस डिपार्टमेन्ट के को लागि हो? आज पब्लिकलाई सुरक्षा दिनको लागि हो, पब्लिकलाई जोगाउनको लागि हो, जनतालाई जोगाउनको लागि हो र प्रजातन्त्रलाई जोगाउनको लागि आज डेमोक्रेसीले नै एउटा बनाएको आज यत्रो ठुलो एउटा ललाई नै है जुन चाहिँ एउटा बनाएर संविधान बचाउनको लागि यहाँनिर जुन चाहिँ बल प्रयोगहरू है, जुन चाहिँ जङ्गल राज भन्छ है, जङ्गल राज भनेको एउटाले मात्रै बलले है राज गर्ने है, त्यस्तो खालको हटाउनुपर्छ, डेमोक्रेसी ल्याउनुपर्छ।
राजतन्त्रले जनतालाई दबायो, जनताको आवाजहरू थिच्यो भनेर प्रजातन्त्र ल्याएको 50 वर्ष पुगेको। तपाईँहरूले जुन चाहिँ एफआइआर गरेर जुन चाहिँ युवाहरूलाई त्यहाँ भेला पारेर जुन प्रकारले कुटाइदिनु भएको छ, त्यो रगत, त्यो बगेको रगत, त्यो बगेको जुन चाहिँ खुन, त्यो रोएको आँसु कति दुख्यो होला मेरो साथीहरूलाई। म मणि छेत्रीले बिहानै बिहानै स्मरण गर्दछ र म पनि है कतिवटा बाध्यतामा छु र नै म पनि तपाईँको अगाडि म आउन सकिनँ है। म त्यहाँ आइपुगेर त आउँछु, अहिले आउँदैछु। र हामी सबै भएर लड्नुपर्नेछ। तपाईँहरूको जति दुखेको छ त्यो मैले पिर मर्का मैले एज अ रिफर्मको कोअर्डिनेटर मणि छेत्री म महसुस गरेको छु र भगवान्लाई प्रे गरेको छु, गर्दैछु र भगवान् ईश्वरलाई म प्रे गर्दैछु। यस्तो हिजो अस्ति नाम्चीमा त इभिललाई त डराएको हो त, डराएको हो त, इभिल जुन चाहिँ दुष्टलाई त डराएको हो त, यो गान्तोकमा कहाँबाट पस्यो होइन? नाम्चीमा त तमासै देखाउँदै थियो होइन, आज यो इभिलहरू कहाँबाट पस्यो हाम्रो गान्तोक राजधानीमा? आज राजधानी जस्तो एउटा ठाउँमा यस्तो हुनु भनेको सिक्किमे जनता हामी सबै होसियार हुनुपर्ने दिन आएको छ। तपाईँ हामी सबैजना होसियार भएर हामी अगाडि बढ्नुपर्नेछ। हामी लिडरसिपले मात्रै हामीले थाम्नेवाला छैनौँ, जनताहरू पनि साथ दिनुपर्नेछ। जनताहरूले पनि जो जसले सिक्किमलाई माया गर्नुहुन्छ, किनभने सिक्किममा तपाईँको घर छ, मेरो घर छ होइन, सिक्किममा तपाईँको बास छ, मेरो बास छ, सिक्किममा तपाईँहरूको मेरो बाउको या त बाजेको लास छ है, सिक्किमको जुन चाहिँ भूमिमा गाडिएको लास चिहान छ भने तपाईँहरूले अब रिफर्मको एउटा सोचलाई, नन भोइलेन्स सोचलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। हामी कदाचित कसैले हात उचाल्छ भने हामी हाम्रो पार्टीको लिडर्सहरूले कसैमाथि हातपात गर्छ भने म एक्सन लिन्छु। म त्यति जिम्मेवारसँग कुरा बोल्दैछु यहाँ। हामी कायर होइनौँ, कातर होइनौँ, हामी मर्नसँग, मैले भनेको छु, मर्नसँग म स्पट डेड हुन चाहन्छु मणि छेत्री। तर रिफर्म आज हामी मुनिको वर्गलाई कसरी राखेको छ, मुनिको स्थिति कस्तो छ, यो स्थितिलाई आज उठाउँदा आज कतिजनाको निन्द हराम भइराखेको छ। आज युवामुखी कुराहरू, युवा सोचको कुराहरू उठाउँदाखेरि कतिजनाको निन्द हराम भएको हुनसक्छ। यो तत्त्वहरूले हामीमाथि मार्न सक्छ, हामीहरूलाई मार्नु सक्छ। तपाईँहरूलाई म यो पनि भन्दैछु, हामी मर्नसँग डराएर निस्केका युवाहरू होइनौँ। हामी मर्न परे हामी सिक्किमको लागि मर्नेछौँ। हामी सुधार भएको छैन, सिक्किममा सुधारको जरुरी छ भनेर हामी निस्केका हौँ। र उहाँहरूले हेर्नुहोस्, मैले भन्दै थिएँ नाम्चीमा इभिलको कुरा है, दुष्टहरूलाई नाश गरेको नि त होइन, दुष्टहरू हुनु हुँदैन भनेर एकातिर उता जलाइरहेको छ, यता दुष्टहरूले फेरि राम्रो मान्छे खाँदैछ होइन। राम्रो कुरामा धमिरा लाग्छ, राम्रो कुरालाई मास्ने है सबैको त्यो षड्यन्त्र हुन्छ। र यो बिरुवाहरू, यो सोच एउटा बिरुवा हो, यो सोच बिरुवालाई जोगाउने सबैको दायित्व हुन्छ। तपाईँ हामी जो जसले मैले भनिहालेँ, जसलाई सिक्किमलाई माया गर्नुहुन्छ, तपाईँ हाम्रो जमिन छ, जसको घरमुनि बाउको बाजेको चिहान छ होइन, जसले सिक्किममा है केही एउटा यहाँदेखि बाहिर केही छैन, आफ्नो झिटो छैन, उनीहरूले सिक्किमलाई माया गर्छ। तर जसको बाहिर सम्पन्नता छ, बाहिर बाहिर ठुल्ठुला महलहरू छ, बिल्डिङहरू छ, उहाँहरूलाई सिक्किमको सायद माया नलागेको हुनसक्छ र उहाँहरूले यस्तो द्वन्द्व फैलाएर उहाँहरूलाई प्रफिट कमाउने उहाँहरूको सोच हुनसक्छ। त्यही कारण हामी साधारण आज युवाहरू हामी एउटा साथ लागेर आज हामी एउटा एक भएर हामी अगाडि बढ्न पर्नेछ। र यहाँनिर हामी माथि जो प्रकारले है आक्रमण हुँदैछ, हामी एउटा रिफर्मिस्ट एउटा सोचलाई हामीले राखिराखेका छौँ। र यस्तो खालको जुन चाहिँ घटना हुनु भनेको सिक्किममाथि प्रहार हुनु हो, सिक्किमे जनतामाथि प्रहार हुनु हो, सिक्किमे भविष्यमाथि, सिक्किमको भविष्यमाथि प्रहार हुनु हो। र सिक्किमको भविष्य कता जाँदैछ होइन, तपाईँ हामीहरूले देख्नुपर्ने र बुझ्नुपर्ने दिन आएको छ। र जुन प्रकारले यो अभियन्ताहरूमाथि आक्रमण भयो है, हामी दुःख व्यक्त गर्न चाहन्छौँ र हामी सबैजना हामी एक हुनेछौँ। मर्न परे म गान्तोकमा आज स्पट डेड हुन सक्छु होइन, तपाईँहरूलाई यो पनि भन्न सक्छु। र अर्को कुरा, किनभने उनीहरू आयो भने हामी रिफर्म, हामी सिक्किम बचाउनको लागि, हाम्रो सोच बचाउनको लागि हामीहरूलाई मार्छ भने हामी मर्न रेडी छौँ, हामी भेला हुन्छौँ, हामी गएर हामी यस्तो व्यवस्थाको खिलाफमा बोल्छौँ। यस्तो खालको सिक्किम हाम्रो होइन, यो सिक्किम हाम्रो यो खालको सिक्किम होइन, हाम्रो सिक्किम अर्कै हो, हाम्रो सोच अर्कै हो, हाम्रो सिक्किमे जनताको सोच अर्कै छ भनेर देखाउन चाहन्छु। र तपाईँहरू हामी एक भएर बस्ने, हामी जिन्दगी एक बार लिएर आएको छौँ, हामी मर्छौँ भने सिक्किमको लागि मर्छौँ, देशको राज्यको लागि मर्छौँ र हामी समाजको लागि मर्छौँ। हामी समाजमा भइराखेको विकृतिसँग लड्दा लड्दै मर्छौँ भने मर्छौँ, तर जसले आक्रमण गर्यो, जसले यो खुनहरू निकालेको छ हाम्रो युवाहरूको काँधबाट, युवाहरूको जिउबाट, युवाहरूको टाउकोबाट, त्यो चाहिँ मनिष छेत्रीले आज एउटा आध्यात्मिक क्षेत्रबाट भन्दैछु, यो राम्रो सङ्केत होइन। र भोलिको दिनमा उहाँहरूलाई त्यही खुनले पिरेर उहाँहरू यही खुनले पिर्नेछ, किनभने सत्यको एउटा खुन आज झरेर माटोमा गएको छ। त्यो बडीको खुनहरू धरतीमा भिजेको छ होला, तर यो सोच हामी मर्न दिने छैनौँ, हामी बचाउनेछौँ, हामी हाम्रो सोच देखाउनेछौँ। हामी यहाँ पार्टीको कुरा होइन, यहाँ पार्टीले हो भने त आज हामीलाई करोडपति बनाइहाल्थ्यो नि, यहाँ पार्टीले के गर्ने होला छैन। यहाँ हाम्रो सोचले काम गर्नुपर्नेछ। सोचले हामी सोच बनाएर हाम्रो सबैको सोचलाई एउटै बनाएर काम गर्नुपर्ने हुन्छ। यहाँ न एसकेएम, न एसडिएफ, बीजेपी, यहाँ कोही पनि छैन, तर आज मास्क लगाएको को हो होइन भनिन्छ। आज उग्रवादीहरूको त जात हुँदैन, धर्म हुँदैन भनिन्छ। यो आइबी भिजिलेन्सहरूले काम गर्नुहुँदैछ भने चाहिँ यो कहाँबाट जन्म हुँदैछ, कताबाट आउँदैछ, तपाईँहरूको ड्युटी हो। भोलिको दिनमा तपाईँहरूको यो ड्युटीको चुकले गर्दा आज सिक्किमे जनता नै मासेला। त्यसै त तपाईँको युवाहरू आदि जस्तो फ्रस्ट्रेसन भएर ड्रग्समा लिप्त भएर जेल जाँदैछ, किनभने युवाहरूले थालेको अभियानमा न त तपाईँको साथ छ, न त उहाँहरूलाई केही अगाडि बढाउने उहाँहरूलाई सोच छ होइन। आज युवाहरूले एउटा सिक्किमको लागि राम्रो सोच्ने युवाहरूलाई नै कुट्छ भने युवाहरू तडपेको कारण, भड्केको कारण त्यही हो। त्यही कारण उहाँहरू आफ्नो ज्यानलाई पनि माया मारेर कसै युवाहरू सुसाइड गर्दैछ, कसै युवाहरू तडपिँदैछ, कसै युवाहरू भड्किँदैछ र भोलिको दिनमा भड्किएर युवाहरूले भोलिको दिनमा सिक्किममा अशान्ति गर्न थाल्यो भने त्यो चाहिँ यही प्रशासनहरू जिम्मा हुनुपर्ने हुन्छ र प्रशासनलाई अगाडि जानुपर्ने हुन्छ। त्यही कारण प्रशासनले नछुट्याइकन न्याय दिनुपर्ने हुन्छ। प्रशासनले चाहिँ कसले गल्ती गर्दैछ, कसले अशान्ति फैलाउँदैछ, उहाँलाई सख्त कारबाही गर्नुपर्ने हुन्छ। तर आज कसैको संरक्षणमा यस्तो हुनु भनेको भोलिको दिनमा सिक्किममा चाहिँ यस्तै खालको कुराको बढी बढाइ गर्दै गयौँ भने भोलिको दिनमा सिक्किममा अशान्ति बढेर जानेछ र हाम्रो साँच्ची नै एउटा शान्ति सिक्किम राज्य बनाउनु हो भने हामी हाम्रो सोच, हाम्रो एउटा मित्रताको, प्रेमको कुराहरू लिएर अगाडि बढ्नुपर्नेछ। तर आज यस्तो खालको राजले गर्दा, यस्तो खालको व्यवस्थाले गर्दा आज तपाईँ हाम्रो नानीहरूको कसैको पनि भविष्य सुरक्षा छैन। र भोलिको दिनमा तपाईँले बिल्डिङ बनाउनु सक्ला, गाडी किन्नु सक्ला, तपाईँको धनी हुनु सक्ला, तर मास्क लगाएको आएर तपाईँहरूलाई मागेर, पैसा मागेर लग्देला होइन। त्यस्तो खालको समाज बनिनेछ अब, त्यस्तो लाग्छ मलाई चाहिँ है। तर हामी रिफर्मले यस्तो खालको सोचलाई हामी अगाडि आउन दिनुहुने छैन, दिनु हुँदैन। र तपाईँ हामी एक भएर लड्न पर्नेछ। र जुन हाम्रो लिडर्सहरूमाथि, सिक्किमे युवाहरूमाथि हातपाई भएको छ, कुटाइ भएको छ, काटेको छ, मार्न खोजेको छ है, यो दुःख लाग्दो कुरा छ। र सिक्किमै मास्न खोजेको हो यो है। सिक्किमे एकातिर जयजन्मै छैन, एकातिर भएको युवाहरूलाई मास्दैछ। त्यही कारण चाहिँ तपाईँको यो विशाल के शर्मा भन्नुहुँदैछ, उहाँले कुनै के के भन्नुहुँदैछ, त्यो तपाईँहरूको सोच हो है। यो हाम्रो रिफर्मको सोच हो। आजको दिन मेरो अर्कै सोचमा बोल्दैछु, यो पार्टीको कुरा होइन, यो चाहिँ भोइलेन्सको कुराहरू है। किनभने चाहिँ तपाईँ त्यति नै बेला एक्सन हुनुपर्छ जसले भोइलेन्स गर्यो। हामी रिफर्मले भन्दैछौँ, आजको कुरा गरौँ न, पास्ट is past नि है। हामीहरूले जब पास्टलाई हेऱ्यौँ होइन, पास्टको कुरा सोच्यौँ भने त पागल हुन्छौँ हामी है। पास्ट त जब तपाईँको युवाहरू कति मऱ्यो मऱ्यो, कतिजना के के भयो भयो, तर कसैले पनि जिम्मा लिएन नि त। आजसम्मको 50 सालको डेमोक्रेसीमा युवाहरू कतिजना मऱ्यो, तब कसैले पनि तपाईँको जिम्मा लिएको छैन आजसम्म पनि भने यस्तो खालको नहोस् भनेर अब चाहिँ हामी सजग हुनुपर्छ भन्ने कुरा हो। र यो चाहिँ अब अहिले पहिले त्यस्तो हुन्थ्यो एसडिएफको कालमा भने अहिले एसकेएमै हुनुहुन्छ सरकार होइन, उहाँले त एक्सन लिनुहोस्, को कोले के के गरेको छ। हामी त पक्षधर छैनौँ, मैले पनि गल्ती गरेँ भने म त थाना गइहाल्नुपर्छ, मलाई एक्सन हुनुपर्छ। हामी त्यस्तो मान्छे हो।
हामी ट्रान्सपेरेन्ट कुरा गर्छौँ। यहाँ भोटको कुरा यो खिचडी नबनाइदिनुहोस् तपाईँहरूले। यो मुद्दामा कुरा तपाईँ जस्तो युवाले आज धुलाई किन खाँदैछ, किन खानु पर्दैछ भन्ने कुरा हामी राजनीति गर्छौँ, नेता हौँ भन्छौँ, हामी ठुल्ठुला नेताको जस्तो कुरा गर्छौँ, तर आज सिक्किमलाई सेभ गर्न नसकिराखेको कुराहरू यो कुराहरू हो। हामीहरूलाई यो कसैले धुलाई खायो, कसैले त्योसँग छैन, भोलि हाम्रो कुरा हो। कसैले पनि सिक्किमभित्र बसेको जनता, युवाहरूले, युवा चेलीहरूले कसैले पनि धुलाई खानु हुँदैन, कसैको पनि शिरबाट कसैले पनि तपाईँको टाउको फुट्नु हुँदैन भन्ने कुरा। यहाँ कसै यो पार्टीको कुरै छैन नि, तपाईँहरूको सोच होला, त्यो नेताहरू तपाईँहरू हो, होइन? म एउटा सजग एउटा युवा हो म, होइन? मलाई राजनीतिको रोटी सेक्नु छैन, तर यस्तो खालको व्यवस्था हुनुपर्छ भनेको र बनाएको पार्टी हो गणेश राईले। गणेश राईले अहिले कसैलाई पनि कुटेको ओरेको कसैले पनि तपाईँले याद पाउनुभयो भने फ्ल्यास गर्नुहोस् न, होइन? त्यस्तो होइन, हामीहरूले बनाएको छौँ, विचार बनाएको छौँ, हामी सबै लागेर विचार बनाएर अगाडि आएको यहाँनिर, होइन? त्यही कारण चाहिँ आज सबै हामी सेन्ट्रल गभर्मेन्टमा बीजेपी पार्टी छ, होइन? हाम्रो सम्माननीय, होइन, प्राइम मिनिस्टर साहबको सोच कस्तो छ, होइन? उहाँहरूको सोच अनुसार स्टेट बनिनुपर्छ नि त। उहाँले यसरी कुट भनेको त होइन, होइन? आज एलायन्स छ सिक्किममा, होइन? तपाईँको सिक्किममा एलायन्स हो, होइन? सिक्किममा एलायन्स पार्टी हो एसकेएम र बीजेपी, होइन? तपाईँहरू नै हो, तपाईँ हुनुहुँदो रहेछ, बीजेपीबाटै हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् तपाईँको एलायन्सको टिमहरूलाई, होइन, यस्तो गर्नु हुँदैन भनिदिनुहोस् है। तर आज हामीहरूलाई पार्टीको एउटा नजरले हेर्दा आज युवाहरूको भविष्य खाइराखेको छ, युवाहरूलाई अगाडि बढ्न नदिराखेको कुराहरू लिएर आज हामी जुन कामहरू गरिराखेको छौँ यो अवरोध हो। तर यो अवरोध हामी आदिका सन्तान भनेको राजा है, राजाको सन्तान है, राजाबाट हामी प्रजा, एउटा प्रजातन्त्रमा, राजतन्त्रबाट प्रजातन्त्रमा आएको छौँ, होइन? र सिक्किममा है यो विचारहरू ल्याउनमा कसैले पनि रोकटोक गर्न सक्ने छैन र सिक्किममा सही व्यवस्था चल्नेछ र व्यवस्थाको लागि लडाइँ हुनेछ। यही सायद लडाइँ होला, होइन, द्वन्द्व होला, यस्तै होला, तर हामी एउटा पनि हात नफर्काई है हामी लड्नेछौँ। हामी नन भोइलेन्स गान्धीजीको फिलोसफीलाई अपनाएको छौँ र म भन्छु पार्टीको समस्त लिडरसिपहरूलाई, हामी कम्ती देख्छौँ, कम्ती छौँ, तर ईश्वरले हामीहरूलाई साथ दिनुहुन्छ र सत्यमा हामी मऱ्यौँ भने हाम्रो वैकुण्ठमा बास पनि हुन्छ होला। तर हामी सत्यलाई छोडेर जानु हुँदैन, सत्य कुरालाई नै फलो गर्नुपर्ने हुन्छ र सिक्किमलाई शान्ति ल्याउनको लागि हामी सजग युवाहरू अगाडि बढ्नुपर्ने हुन्छ र हामीहरूले यो गलत र कुन चाहिँ सही छुट्याउनु पर्ने हुन्छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, मैले भन्दैछु तपाईँहरूलाई मणि छेत्रीको परिचयहरू सायद तपाईँहरूले कम्ती पाउनु भएको छ है, किनभने मसँग धेरै युवाहरूले मेरो व्यक्तिगत कुराहरू याद पाउनु भएको छैन। म आध्यात्मिकसँग जोडिएको मान्छे हो। मलाई इनर माइन्डको कुराहरू तपाईँहरूलाई, मेरो जीवनमा भएको कुराहरू तपाईँहरूलाई म सुनाउन चाहन्छु। अहिले यो पनि, यो क्षणमा पनि सुनाउन चाहन्छु, किन म पिसफुल माइन्डको मान्छे हो। म 2004-5 सम्म म भङ्जे मान्छे हो, म झगडे मान्छे पनि, मलाई छिटो रिस उठ्ने, मेरो सर्ट टेम्पर पनि थियो, मेरो हात खुट्टा छिटै चल्ने मान्छे हो है, मेरो रगत पनि उम्लिन्थ्यो छिटो। तर म त्यहाँदेखि यता मलाई जुन चाहिँ भगवान्को एउटा दर्शन पाए बापत है, मैले जुन चाहिँ रिफर्मको मुभमेन्टमा आएर मैले अन्डाधरि मैले फुटाउन छोडेँ, मैले मासु खाँदै थिएँ भने मैले मासु खान छोडेँ, मैले काटमार जिन्दगीमा एकताल त्यो खसीहरूको त्यस्तो गरेको थिएँ, त्यो पनि मैले छोडेँ। र मेरो एउटै सोच भयो, म मन्दिरमा जानुभन्दा म समाजको अगाडि जान्छु भनेर मैले एउटा निर्णय लिएँ। मेरो घरमाथि देवीको मन्दिर छ, दुर्गा मन्दिर छ र सिक्किमे जनताले यो म्यासेज पुऱ्याइदिनुहोस्, पुऱ्याइदिनुहोस् है। को कोले भङ्जा गर्नुहुँदैछ, को कोले तपाईँले है सिक्किममा अशान्ति फैलाउनु हुँदैछ है। मेरो घरमाथि दुर्गा मन्दिरको मन्दिर छ र मैले त्यो मन्दिर त्यति नै बेला मेरो जिउमा कम्पन आउँदा, मेरो जिउमा एउटा रियलिटी भगवानको दर्शन हुँदा, हेर्नुहोस् है, मणि छेत्री त्यसै बोलेको छैन, यहाँ भाङ खाएर बोलेको छैन। सिक्किममा साँच्ची नै परिवर्तन है आउँछ भन्ने मलाई ठुलो आश थियो। मैले कति सघाएँ त्यसको बादमा, तर त्यो हुन सकेन। बादमा यो परिवर्तन होइन। मैले चाहन्थेँ सबैको रक्षा गर्नु। मैले इभन यो पनि सोच्छु कि हामी सबैको कल्याण होस्, सबैको रक्षा होस्, सबै बराबरी हुने खाने होस्, होइन, सबै यहाँ सिक्किमे हौँ र सबै मिलेर बस्नुपर्छ। र म कहिले पनि एउटा पक्ष लिएर नबोलेको कारण पनि त्यही हो। म 2005देखि यता अलग्गै मान्छे छु र मैले जहिले पनि शान्तिको कुरा गर्छु, म नन भोइलेन्सको कुरा गर्छु। र आज बिहानको कुरा तपाईँहरूलाई हेर्नुहोस्, आज बिहानको कुरा चाहिँ के छ भन्दा चाहिँ जब म राति 9 बजी 9:30मा म टाढो 2 घन्टा 2.5 घन्टाको बाटो आएको थिएँ है, आएर म सुतेको थिएँ। र सुतेपछि चाहिँ बिहानको चाहिँ मलाई एउटा मेरो नामबाट कसैले बाहिरबाट बोलाइराखेको थियो। म उठेँ, दैलो खोलेँ, कोही पनि हुनुहुन्थेन। यो तपाईँहरूले भन्नुहोस्, जे भन्नुहोस् भन्नुहोस्, यो काटुक भोटिया हुनुहुँदो रहेछ, को कोनि कसलाई भनेको है, पागल हुनुहुँदो रहेछ उहाँ है। यो खालको सोच उहाँहरूकोमा पस्दैन। यस्तो खालको सोच पस्नुको लागि त तपाईँले आध्यात्मिक चेतना, तपाईँले बुद्ध, भगवान् बुद्धलाई स्मरण गरेको हुनुपर्छ। नन भोइलेन्सको कुराहरू सुन्नको लागि त यीशु क्रिस्टको जस्तो वचनहरू सुन्नुपर्छ। कुर्सी के हो तपाईँको, यदि है समाजको लागि, यदि मान्छेको लागि है, कसैको लागि, अर्काको लागि यदि बलिदान दिनु छ भने पनि रेडी हुनुपर्छ। र सोक्रेट है, महात्मा सोक्रेटको जस्तो सोच हुनुपर्छ। यदि कानुनले है त बिख खाएर मर भन्दैछ भने पनि कानुनले भनेको कुरा मैले मान्नुपर्छ भन्ने खालको सोच हुनुपर्छ। यो कलियुगमा यस्तो खालको सोच कम्ती हुन्छ होइन। म मान्छु तपाईँहरूको दिमाग पागल जस्तै हुन सक्ला है। तपाईँहरूले कसैलाई मारेर, कसैलाई लुटेर धुतेर तपाईँहरू 7 मन्जिला गाडी, 7 मन्जिला है थार गाडीमा चढेर हिँड्नु चाहनुहुन्छ होला। त्यो पनि तपाईँको एक दिन तपाईँहरूले सबै छोड्नै पर्छ, तपाईँहरू पनि छोडेरै जानुपर्ने हुनुपर्छ, हुन्छ है। तर मैले जे भन्दैछु रियालिटीको कुरा गर्दैछु। मेरो घरमाथि मन्दिर छ र म मन्दिर, मस्जिद, गुम्पा, म कुनै पनि धर्मलाई म अवहेलना गर्दिनँ। म सर्वधर्म प्रकारले म चलिराखेको मान्छे। र मलाई बिहान त्यस्तो आवाज भयो, म आवाज भएर दैलो खोलेँ। दैलो खोलेर जब मैले आफ्नो मोबाइलको अपडेट हेर्दा मेरो साथीभाइको आङबाट तपाईँको रगत बगिराखेको होइन, काटेर चिरा चिरा बनाइराखेको देखेँ। र मैले यो रियल कुरा भनेको म भन्छु, मेरो जिउमा, मेरो शरीरमा, मेरो कम्पनमा जे आउँछ म भन्ने गर्छु। मैले सिक्किमे जनता अगाडि भनेँ होइन। र मैले के भन्न चाहेको योबाट भन्दा चाहिँ मनिष छेत्री कहिले झुटो कुरा गर्दैन, मैले सत्य भनेको लु। अहिले बिहानको कुरा हो यो। मलाई दुई ताल बोलायो, मेरो नामले बोलायो, तर किन बोलायो, कसले बोलायो? तर आज मलाई सिक्किमे आमाले बोलाएको होला होइन। आज सिक्किमे समाजको यो हालत देख्दा मलाई बोल भनेको होला। मैले ड्युटी गइनँ, म आज म यहीँ छु, म घरमै छु, गइनँ, मलाई केही जरुरी छैन त्यो। मलाई यदि मेरो सिक्किम बाँच्दैन भने, यदि सिक्किममा मेरो युवा युवामा लडाइँ पारेर चिरा चिरा सिक्किम पार्छ भने मलाई मेरो धन सम्पत्ति मैले सबै छोडेर जान पर्ने। यदि मार्छ भने मलाई पनि मार, मलाई पनि मार्नुहोस्। रिफर्मको कल, रिफर्म हुनुपर्छ भन्ने युवाहरूको सोचलाई तपाईँहरूलाई कसैले हिर्काउनु हुँदैछ भने त्यो मलाई पनि हिर्काएको हो। र हामी मर्नसँग डराउँदैनौँ, हामी कातर होइनौँ, कातर होइनौँ हामी। र यस्तो खालको मैले आज बिहानको मेरो घटना हो यो। र यही घटनाले गर्दा म आज कहीँ जानु सक्दिनँ। म अब म सिधै गान्तोक जानेछु, मेरो साथीभाइलाई हेर्नेछु होइन। र आज सिक्किममा रियालिटीको कुरा गर्ने मनिष छेत्री रिफर्म कलको आज मैले नै यस्तो खालको सत्यता कुराहरू मैले 2005देखि पाएको र आज तपाईँको 25-20 साल भयो। र मैले आज यो कुरा गर्दा गर्दै म आज सिक्किमलाई शान्तिको लागि सिक्किमलाई प्रे गरिराखेको छु। अहिले पनि हेर्नुहोस्, आज साउनको महिनामा आज यस्तो यस्तो हत्या जस्तो है, जो जो हत्या गर्ने साजिसहरू भइराखेको छ। साउनको महिना यो भगवान्लाई पूजा गर्ने ठाउँ टाइममा हाम्रो युवाहरूले खुन बगाइराखेको छ र यहाँनिर तपाईँको राम्रो काम गर्ने युवाहरूलाई नै डिटेन भइराखेको छ, नराम्रो काम गर्नेहरूलाई पक्रिन सकिराखेको छैन। यस्तो खालको राम्रो सोच चाहिँ थुनामा परेर नराम्रो सोच बाहिर आयो भने सबैलाई हानि हुन्छ र सिक्किमे जनतालाई नै हानि हो, सिक्किमे समाजै मासिन्छ। र यहाँनिर तपाईँको कुमार गुरुङ हुनुहुँदो रहेछ, को रहेछ, पागल जस्तो हुनुहुँदो रहेछ उहाँ पनि है। र उहाँ पनि पागलै होला सायदै, पागल जस्तो छु लेख्नु भएको रहेछ है। त्यही कारण सोच्नु सक्नु हुँदैन तपाईँहरूले यो कुराहरू, यो रियालिटीको कुराहरू, आध्यात्मिकको कुराहरू। तपाईँहरूले यो कुरा बुझ्नको लागि तपाईँ यदि गुम्पामा जानुहुन्छ भने तपाईँले गुम्पालाई सोचेर बोल्नुहोस् अहिले बिहान होइन। मनिष छेत्रीले रियालिटीको कुरा गर्दैछ, तपाईँले मन्दिरलाई, गुम्पालाई तपाईँले सराप्नु भएको, यो जुन चाहिँ आज युवाहरूको आङबाट खुन आउनुपर्छ भन्ने सोच हुनु हुँदैन, युवाहरूको टाउको फुट्नुपर्छ भन्ने सोच हुनु हुँदैन, हुनु हुँदैन। यो बुद्ध भगवान्ले पनि त्यही भन्नुभएको छ, है, जुन चाहिँ के भन्नु अहिंसाको कुरा गर्नुभएको छ उहाँले त झन्। तर आज आध्यात्मिक स्पिरिचुअलिटीको कुरा गर्छु म। स्पिरिचुअलिटीको यो कमीको कारण आज भने त अर्कालाई माया गर्ने त छोडिदिनुहोस्, अर्काको भाग खोसेर खानेमा भइसक्यो। पहिले पहिले भन्थ्यो, एक समय यो कलियुग यस्तो आउँछ, बाउले छोराको भाग खोसेर खान्छ भन्थ्यो। बाउले छोराको भाग खोसेर खाने बारीहरूमा देखिन्छ है, बारी जमिनहरूमा। तर अहिले तपाईँको यो चाहिँ सिक्किमेले सिक्किमेकै भाग खोसेर खाने क्या, त्यस्तो चलिराखेको छ। सायद कलियुग आउँदै रहेछ है, यो कलियुगको र कलियुगमा है सबै मासिन पनि सक्छ है। अब भल पहिरो आयो भने त सबै एकैचोटि जाने, सिक्किम थाम्ने खालको छैन। आर्थिक सङ्कट आयो भने सबै भोकै बस्न पर्ने हो होइन, कसै पनि यहाँ एसडिएफ एसकेएम छुटिँदैन है, त्यस्तो खालको। तर आज सिक्किमलाई साँच्ची नै रियल बाटोमा लानुपर्छ भन्ने सोच मर्न हुँदैन र सिक्किमे जनताले, आम जनताले बुझिराख्नुहोस्। हो, एक दुईजनाको त अब घर चल्छ होला उहाँहरूको, त्यस्तै हो है। तर अब यो मुभमेन्टमा हामी छौँ र हामी सबै साथ लागेर हिँड्नेछौँ र हामी लड्नेछौँ, अगाडि बढ्नेछौँ र मर्न पर्ने मर्नेछौँ, संसार छोडेर जाने हो एक दिन होइन, मर्नेछौँ। यही कुराहरू रिफर्मको कुरा गर्थ्यो एउटा केटा बिहान बिहान घरमा बसेर ऊ मासिएछ भन्ने हो। तर यस्तो खालको सोच सिक्किममा आउनु दिनु हुँदैन। बाउ बाजेले लडाइँ गरेको, राजालाई हटाउनुपर्छ भन्दा आन्दोलन गरेको टाइममा हाम्रो बाबै बाजेले पनि भन्नुहुन्थ्यो, बाबैले पनि भन्नुहुन्थ्यो होइन, हामीहरूको कता कता कोटहरू कता गयो, सर्टहरू कता गयो, चप्ली कता गयो, जुत्ता कतै, त्यति बेला खाली खुट्टै लडाइँ आन्दोलन गरेको। र आज आएर 50 साल बित्दा प्रजातन्त्रको हालत यस्तो देख्दा नातिहरू अब रोडमा ओर्लिनुपर्छ र कसै पनि यहाँ सिधाहरू घरमा बस्नु हुँदैन, सिधाहरू सबै निक्लेर राजनीतिमा, राजनीतिक पार्टी पनि छ, पार्टीमा पनि जाने हो है। र कसै चाहिँ तपाईँको रिफर्ममा आएर काम गर्ने हो र हामी सबै मिलेर काम गर्ने हो। धुलाइ खाइन्छ होला, कुटाइ खाइन्छ होला, मार्न कोसिस हुन्छ होला होइन, योसँग डरायौँ भने त के को मरदको बच्चा हो होइन। र हामी हात नफर्काइ मर्नेछौँ, ईश्वरको नाममा मर्नेछौँ र अर्को जुनीमा फेरि उहाँहरू प्रजा हुनेछ, हामी नेता हुनेछौँ होला होइन। नेता सिक्किमलाई सजाउँछौँ भन्दा भन्दै शहीद भएको चाहिँ भोलिको दिनमा लिडर्सै बन्ला नि त होइन। यो हामीहरूले सायद कहिलेको कर्ममा भएको सोच सायद अहिले हामीले बाँड्दैछौँ र यो राम्रो सोच छ, तपाईँहरूलाई आघात हुँदैन, तपाईँहरूलाई मैले कसैलाई बिजाउनु सक्ला है, किनभने आज राम्रो कुरा गऱ्यो भने पागल भनिन्छ, यो कलियुग हो है। कलियुगमा राम्रो सोच बोल्यो भने यो हुँदैन भन्छ है। तपाईँको पार्टी पनि तपाईँको अलिक झगडे खालको चाहिन्छ अरे, पार्टीहरू त्यस्तो बनायो भने त पार्टी भन्दो रहेछ। तर हामी त्यस्तापट्टि जाँदैनौँ, हामी शान्तिमय पार्टी, हाम्रो सिटिजन एक्सन पार्टी छँदैछ। हामी रिफर्मले एउटा उहाँलाई मार्गदर्शन गरेका छौँ र हामी एक भएर लड्नेछौँ यो विषयमा है। तपाईँलाई मैले आध्यात्मिक कुरा पनि बनाएको है, तर भगवान्सँग पनि नडराउनेहरू पनि छ कति, भगवान् हुन्छ र भन्छ, आफ्नो हात खुट्टा पाउ यत्रो दिइरहेको छ, स्वच्छ हावा दिइराखेको छ, खाना पाइरहेको छौँ, सबै पाइराखेर भगवान् बिर्सिराखेको छौँ र भगवान् छ र भन्ने होला, तर भगवान् छ है। मैले देखेको, मैले बुझेको, मैले पाएको, मैले आत्मज्ञान जो एउटा आत्मा इनर माइन्ड पाएको अनुसार भनेको भगवान् ईश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। ईश्वरले चाहिँ असत्यलाई नै नाश गर्ने हो, सत्यलाई त बचाउने हो। ईश्वर हुनुहुन्छ। र है हामी नेगेटिभपट्टि नजाउँ होला है। हामी जसको पनि, जसले पनि आज यो काण्ड गरे हिजो राति है, उहाँहरूको सद्बुद्धि आओस्, उहाँहरूलाई है पुलिस प्रशासनले शीघ्रभन्दा शीघ्रै पकडा गरेर उहाँहरूलाई कानुनी कटघरामा उभ्याएर होइन, उहाँहरूले के कारणले ती व्यक्तिहरूलाई है हाम्रा लिडर्सहरूमाथि आक्रमण गरियो, त्यसको पछाडिको साजिसहरू याद गरियोस्। र यो चाहिँ सबै पुलिस प्रशासनलाई म नम्र निवेदन गर्दैछु फेरि पनि है, एज अ रिफर्म कोअर्डिनेटर, यस्तो घटनाहरू जनतामाथि, यहाँको नागरिकमाथि नघटोस् भन्ने कुराको साथमा म धेरै कुराहरू आउँछ है, कति पार्टीको नजरले उहाँहरू अब त्यस्तै छ, अब लिडर्सहरू कस्तो छ है, र उहाँहरूको सोच र हाम्रो सोच मिल्दैन, त्यही कारण त पार्टी छ, एउटा सङ्गठन छ है। म रिसाउँदिनँ है, किनभने मलाई पागल भने पनि पागलले नै इतिहास रचेको छ होइन, त्यो पनि भन्न चाहन्छु। र मलाई दुःख लागेको कुराहरू मैले जे भएको थियो है, आजसम्म मैले जे मेरो शरीरमा भएको छ मैले त्यही लिएर हिँडेको छु। त्यही कारण हामी डराउँदैनौँ, हामी सत्यमा मर्न चाहन्छौँ, सत्यवादी भएर हिँड्न चाहन्छौँ, सत्यवादी भएर बाँच्न चाहन्छौँ। र सिक्किममा सबैलाई सुरक्षाको महसुस गराउन चाहन्छौँ। आज जनताहरू त्रासित भइराखेको छ, डराइराखेको छ, बोल्न पनि डराइराखेको छ। प्रजातन्त्र छ र भारत सरकारको संविधानलाई नमानिराखेको, यो सिक्किममा संविधानलाई चलाउने लिडर्सहरू नै त्यस्तो छ। त्यही कारण चाहिँ लिडर्सहरू नै राम्रो भयो भने, भारतको संविधानलाई राम्रोसँग पालन गऱ्यौँ भने आज सबै यहाँ बाँच्नेछन्, अपोजिसन पनि बाँच्नेछ, पोजिसन पनि बाँच्नेछ। यहाँनिर गरिबलाई उठाउने कार्यक्रमहरू पनि हुनेछ, होइन? यहाँ अनेक सबै कुरा हुन्छ। त्यही कारण मेरो फोन बेसी आउँदैछ है, र हामी यात्रामा छौँ है, र हामी सङ्घर्षमा छौँ र हामी तपाईँहरूको अगाडि धेरै अरू कुराहरू लिएर बाँकी मिडियाबाट आउनेछौँ। र तपाईँहरू सबैजनालाई हाम्रो रिफर्मको एउटा नन भोइलेन्स एउटा मुभमेन्ट है, जुन चाहिँ हाम्रो सिधा सिधा लिडर्सहरूमाथि आक्रमण भएर है यस्तो हुँदैछ, तपाईँहरूले हाम्रो सोचमाथि साथ दिएर है हामीलाई साथ दिनुहोस् र हामी चाँडै नै यसको विषयमा हामी अगाडि बढेर हामी सिक्किमलाई शान्ति राज्यको स्थापना गरेरै देखाउनेछु भन्ने सङ्कल्पका साथमा म मेरो भिडियोलाई यहाँ बन्द गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म।